भिडियोमा सबैभन्दा पहिला त म तपाईँहरूलाई माघे सङ्क्रान्तिको चाहिँ शुभकामना भन्न चाहन्छु होइन। आज माघ 1 गते। अनि आज चाहिँ म कहाँ जाँदैछु भने तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला है, के को लागि जाँदैछु भन्ने कुरा। अनि साथीहरू, म गएको चाहिँ तल हाम्रो सिसौली भन्ने ठाउँ है, हाम्रो उर्लाबारीदेखि तल जाँदैछु। यो अगाडि देखेको चाहिँ हाम्रो उर्लाबारीको विद्युत प्राधिकरणको आफ्नै भवन, आफ्नै अफिस हो। पहिला चाहिँ उर्लाबारीमा थियो। यता गाउँतिरको बाटो धेरै समयपछि चाहिँ यो बाटो म हिँड्दैछु। पहिला पहिला सानो हुँदाखेरि यो बाटो खुब हिँडिन्थ्यो। आज म एकजना साथीको घर जाँदैछु होइन। अनि कुरा गर्नु पर्दाखेरि यो बाटो चाहिँ अझैसम्म पनि पिच भएको छैन। अब हुने भन्ने हल्ला छ, तर कहिले हो थाहा छैन होइन साथीहरू। यस्तै छ, गडाङ गुडुङ छ। अनि त्यो साथीको कुरा गर्नुपर्दा चाहिँ हो, साथीको नाम हो मिस्टर सागर सुब्बा है। हामी स्कुल टाइमदेखि नै सँगै, सानोदेखि नै सँगै हो। सँगै स्कुल गइन्थ्यो, सँगै आइन्थ्यो। अनि त्यस पछाडि अब एसएलसी पास आउट गरेपछि कलेज बेग्ला बेग्लै पढियो। यो चाहिँ यहाँको सशस्त्र क्याम्प, यता चाहिँ यो रिसोर्ट हो, हेरिटेज रिसोर्ट। यताभित्र कम्पाउन्ड दामी छ, तपाईँहरू आउन सक्नुहुन्छ होइन, यसो डेटिङ सेटिङ। अनि साथीको कुरा गर्नुपर्दा ऊ र म चाहिँ सँगै हुर्केको हो क्या। त्यही भएर उसले चाहिँ यसो बोलाएको थियो अनि जाँदैछु। यो बाटो पहिला पैदल हिँडिन्थ्यो यार होइन, हिँडेर उसको घर पुगिन्थ्यो यहाँ यता तल, अब यता तोरी, यता फापर। यो बाटो पहिला हिँडेर होइन, जब हामी स्कुल पढ्थ्यौँ त्यतिखेर चाहिँ हिँडेर गइन्थ्यो क्या। ऊ मेरोमा पनि हिँडेर आउँथ्यो, म पनि उसको घरमा हिँडेर जान्थेँ। अनि त्यस पछाडि अलिकति ठुलो भएपछि साइकलमा आइन्थ्यो है, साइकलले खुब खुब डुलिन्थ्यो। त्यतिखेर भनेको चाहिँ ग्याटिस भनेको गुलिली चाहिँ खुब हानिन्थ्यो क्या। अनि दुईजना मिलेर खुब चरा मारिन्थ्यो। पापै लाग्छ होला यार, अहिले सम्झिँदा त डर डर लागेर आउँछ। खुब चरा मारिएको थियो। अनि यहाँनिर हाम्रो अर्को साथीको घर पनि यतै हो, सुजन नेउपाने, ऊ चाहिँ अहिले काठमाडौँमा छ है। हामी तिनजना चाहिँ एकदम जिग्री साथी हो है। यहाँबाट यो एरियाबाट यताबाट उनीहरू आउँथ्यो, मेरो घर चाहिँ माथि। अनि सर र हामी स्कुल जान्थ्यौँ सँगै, सँगै एसएलसी दिएको है। यस्तो छ। यो बाटो धेरै पछि आउँदाखेरि रमाइलो लागिरहेछ। यो बाटो सानोमा खुब हिँडिन्थ्यो, अब अहिले चाहिँ काम पर्दा मात्रै हिँड्ने गरिन्छ। यस्तै नै रहेछ समयको खेल। ओके, ए दामी घर बनाएछ नि यार। यस पहिलाको भन्दा धेरै चेन्ज भएको छ अहिले, घरहरू बस्तीहरू थपिएछ होइन। के गर्न आँटेछ न? ओके, घर चाहिँ यही हो। ओ यार, के छ?
ठिकै छ।
अनि ड्रोन भनेको नि खै देखा त?
यहाँ छ ड्रोन।
खै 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 ड्रोन चाहिँ यही हो है साथीहरू। खोलेर देखा त, कुन ड्रोन रहेछ खै नाम हेर। SJRC।
Unboxing हुँदैछ।
अनबक्सिङ। ओके, कसले पठाइदिएको अरे?
दाजुले।
दाजुले कहाँबाट?
सिङ्गापुरबाट।
ड्रोन त बवाल छ त यार, ठुलो छ त नि, हेर्दै बेसी उडाउनु नआएको?
उडाउन आएको।
ए ल ठिक छ, उडाउनु पर्छ त्यसो भए त। ल अब यसको बारेमा हामी युट्युबमा सर्च गरौँ हेरौँ होइन। मैले पनि पहिला चाहिँ उडाएको छुइनँ यो ड्रोन, मेरो चाहिँ DJI छ। अब यो बेग्लै रहेछ, मिल्दैन नि त त्यो सेटिङ है। अरू के के छ? ओके, चाहिने जति सबै छन्। ब्याट्री चार्ज छ?
चार्ज छ।
ओके ल, प्याक गरेर कहाँ कहाँ गएर उडाउने भन्दा?
अब हामी जानुपर्छ पर।
कता बगरतिर जाने? खुल्लामा गएर उडाउँ न त।
खुल्लामा।
ल ठिक छ।
ल
ल पहिला हामी भिडियो गेम खेल्ने यहीँनिर होइन, यहीँ थियो नि।
यहीँनिर
अहिले त लोकेसन पुरै चेन्ज भइसक्यो। के आन्टीले खाजा लिएर आउनुभयो।
खाजा खाऊ ल।
माघे सङ्क्रान्तिको दिन
अन्त ल माघे सङ्क्रान्ति खानुपर्छ।
ओके हस् आन्टी। ल
ल ल ल खाऊ है।
पहिला हामी यहीँ बसेर होइन भिडियो गेम खेल्थ्यौँ है यहाँनिर।
डक हन्टिङ हान्थ्यौँ, डक हन्टिङ हान्थ्यौँ यहाँ।
अहिले त अब त्यो पुरानो टिभी चाहिँ खै
बिग्रियो त्यो पुरानो टिभी।
हो, त्यो गेम है हिँडेर आइन्थ्यो यार।
डक हन्टिङ हानिन्थ्यो।
ल चिया खाऊँ होइन, अनि त्यो ड्रोन लगेर चाहिँ टक्क उडाउनु पर्छ। ओके साथीहरू, हामीले खाजा पनि खाइसक्यौँ होइन। अब हाम्रो सागरले चाहिँ त्यो ड्रोनको एप्लिकेसन मोबाइलमा डाउनलोड गर्ने भन्दैछ, त्यो मोबाइल चाहिँ लिएर आयो। कति अरे? आइफोन 14 प्रो म्याक्स अरे?
14 प्रो म्याक्सको भाइ 8 प्लस।
ए 8 प्लस रहेछ। ल ठिक छ।
कुन
त्यो माई एपमा गएर त्यो SJRC भन्ने टाइप गर्न।
SJFC
okay साथीहरू, अब हामी यहाँनिर मोबाइलमा चाहिने जति सेटअपहरू मिलाएर सिधै बगरमा जान्छ। त्यहाँनिर चाहिँ ड्रोन उडाएर चाहिँ यहाँनिर के अरे हामी हेर्ने छैन कस्तो क्वालिटी आउनेछ के आउनेछ, भिडियो चाहिँ हेर्दै गर्नु होला। हाम्रो तयारी सक्यो, भुजा खाँदैछ। आज माघे सङ्क्रान्ति हो, यो मेरो भाग।
माघे सङ्क्रान्तिको
ल पहिला सानो हुँदा खुब खाइन्थ्यो नि।
संसारे बजार गएर।
हो त नि, ठिक छ। धेरै पछि खाइयो होइन। ड्रोन पनि रेडी होइन, मोबाइलमा त्यो गरिस्।
हजुर
ल अब हामी ट्याक्कै जान्छौँ है, जाउँ। यो बोक चस्मा लगा त लगा, हेरौँ। यसले आज टिकटक बनाएर कतिजनालाई ढलाउने हो कुनि। अब एउटा सेतो लट्ठी पनि लिउँ। तयारी सक्यो होइन हाम्रो, तयारी सक्यो।
सक्यो हाम्रो।
अब हामी बगरमा गएर ड्रोन चाहिँ सरर उडाइन्छ। अब यो बाटोमा बालुवा चाहिँ किन राखेको है?
यो
हँ
क्या
ए ल ल जाउँ।
let's go.
बगरमा गएर ड्रोन सिनेमेटिक हान्नुपर्छ ल। बगर पहिला पहिला थुप्रो गइन्थ्यो नि बल्छी खेल्न,
पहिला सानोमा
ग्याटी सान्न, बल्छी खेल्न थुप्रो।
माथि तल भन्दा माथि
हँ कता खाली ठाउँ छ
खालि सिधै छ नि
जाऊँ न त त्यसो सिधै टाढा किन जानु, कहाँनिर राम्रो भ्यू आउँछ।
तल जाउँ, तल राम्रो
ल यता त पुरै बस्ती नै बस्ती भइसकेछ नि है। पहिला हामी यो बाटो हिँड्दा यस्तो बस्ती नै थिएन नि, धेरै चेन्ज भएछ यार यो ठाउँ। म त धेरै पछि आएको यता। कता यता जाने हो? यता पुरा क्यारम चल्दैछ। यता पनि बस्ती बाक्लो भएछ यार।
बाक्लो भइरहेको
आम्मा, धेरै चेन्ज भएछ धेरै। कहाँ गएको केटाकेटीहरू फेरि?
सिधै तल जाउँ न, तल राख्नुपर्छ खाली जग्गा छ, खाली बिस्तारै आएको
सिधै तल। आम्मा, त्यहाँ पनि घर भएको कि के हो?
होटल दसैँ तिहारमा मात्रै खोल्छ।
होटल हो यो?
तिनपट्टि होटल।
तिनपट्टि कसले खोलेको यो?
गोपाल भुजेल दाइले
दसैँ तिहारमा मात्रै खोल्ने अरे, किन त्यस्तो?
तिन पत्ती हो नि त, तिन बत्ती।
ए त्यस्तो स्पेसल हो।
सिधै सिधै जाउँ न, माथि डाँडामा मात्रै भेटिन्छ।
कता? ल ड्रोन उडाउनको लागि यस्तो ठाउँमा आइन्छ। ओके यहीँ उडाउँला। ओके ल, ड्रोन उडाउने ठाउँ आइयो। के फाइनली ड्रोन उडाउन आइपुग्यो। यो चाहिँ बक्रा खोलाको डिल होइन
बोक्रा खोलाको
ऊ पर यहाँ चाहिँ अब यस्तो छ, धेरै चेन्ज छ। ओके, ड्रोन केटोले अघि खोलिसकेछ। केटो हतार छ, जेमा पनि हतार गर्छ यार। यता पनि हेर्न त हल्का हिरो लुक छ नि।
ड्रोन हुँदैछ।
ओके ड्रोन ल खोलेर देखा। अलरेडी अनबक्स भएको ड्रोन हामी फेरि अनबक्स गर्दैछौँ। अनि कस्तो महसुस भइरहेछ त ड्रोन उडाउन पाउँदा?
I am very excited.
ल ठिक छ, ठिक छ। ल
यो चाहिँ अब हाम्रो सानो भ्लग हो,
त्यो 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 लास्टमा लाउने हो, पहिला पङ्खा खोल्न। ब्लगर पनि हुन्छ होला यार कमेडी।
कमेडी हुन्छ नि फेरि।
केही छैन, ड्रोन चाहिँ ठुलै छ है।
ठुलो छ, राम्रो छ,
अब भिडियो क्वालिटी चाहिँ कस्तो आउँछ होइन,
हेर्छु।
त्यो हेरेर टक्कसँगले ड्रोन
भयो नम्र?
भयो। अब मोबाइलबाट चलाउने हो, यसको ब्राइटनेस पनि लो छ त।
कहाँ
ल
राखौँ?
एकछिन पक्न, मोबाइल जोड न, मोबाइल जोड, हतार नगर। केटो साह्रै एक्साइटेड छ। ल मोबाइल जोड,
चस्मा चाहिँ खोल्नु पऱ्यो, अँध्यारो देखियो।
दिउँसै रात पार्ने हो चस्मा लिएर नि, यसले भाँच्नै पर्यो। लु यहाँ त देखायो उसलाई, यसले पारा ल्याएन। ड्रोनको हामी यहाँ सेटिङ गर्दैछौँ। पहिला यो रिमोटको अन गरौँ। रिमोट 72% केही हुँदैन, रेकर्ड गरिहाल्छ यहाँ छैन यसरी।
बन्द हो। यो चाहिँ हाम्रो अति खतरा बाइक हो।
ओके अन भयो होइन। त्यो सामानहरू सबै राम्रो के
ओके ल,
यहाँ स्क्रिन छु ल, त्यो अफ भएन। अब यसलाई ल्यान्डिङ गराउने यहाँबाट। ओके हामी चाहिँ अब ए यहाँनिर भएकै छैन रहेछ यार।
फर्स्ट ट्राई नवराज ट्राई।
ए नेटवर्क देखा, यता देखा न, यता नेटवर्क कनेक्सन पनि हुँदैछ साथीहरू। ल ठिक छ, कनेक्ट भयो। अब एप्लिकेसन खोल्ने, एप्लिकेसन कहाँ छ? ओके ल,
ऊपर जानुपर्छ अहिले त्यहाँ सरदारहरूले।
SD card need to be format अरे, format yes, SD card format गऱ्यौँ। ओके ल यता देखा ल।
ओके
अब हामी चाहिँ सुरुमा यस्तो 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 उडाउन गइरहेछौँ।
okay, fly, let's go.
okay
ल फर्स्ट ट्राईमा सक्सेस हो हाम्रो नवराज मगरबाट।
ओके ल, ओके ड्रोन पाइलट हाम्रो सागर सुब्बा पहिलोचोटि ड्रोन उडाइरहेछ, कस्तो लागिरहेछ?
मजा आयो त, मजा आयो।
मजा आएको छ। ल ठिक छ, ड्रोन चाहिँ हाम्रो कहाँ छ? पर छ, देखि क्यामेरामा चाहिँ देखिएको छैन होइन। जस हिस्ट्रीमा फर्स्ट टाइम उडाउँदैछ। कहाँ क्र्यास गर्ने हो कुनि, त्यहाँ होइन मलाई, यहाँ स्क्रिनमा चाहिँ हेर्न, स्क्रिनमा हेरेर चलाउने हो कि घुमाएको हो। ओके यस्तै छ, सिक्ने क्रम हो हाम्रो। माथि गयो माथि।
A few hours later.
Okay साथीहरू, ड्रोन उडाइयो, झन्डै आफू माथि ल्यान्डिङ भएर चढ।
ड्रोनले ड्रोन बनाइदियो,
ओके ड्रोन टेस्टिङ पनि गरियो है, झन्डै आफूतिर आएर चाहिँ दुईचोटि दुई क्र्यास भयो, तर त्यो चाहिँ खिच्न पाइएन।
दुई क्लास भयो।
हेट्टरी। साथीहरू ड्रोन उडाइयो होइन, दुईचोटि क्र्यास पनि भयो। अब म तपाईँलाई ड्रोनको फुटेज चाहिँ यो हाम्रो भ्लगको लास्टमा जोडेको छु, त्यहाँनिर देख्न सक्नुहुनेछ। त्यस्तो सिनेमेटिक प्रोफेसनल तरिकाले त उडाइन, तर नि अलिअलि चाहिँ गरेको छु होइन। भिडियोको क्वालिटी हेर्नु होला। तपाईँले पनि यो ड्रोन चाहिँ लिन सक्नुहुन्छ यदि तपाईँहरू ड्रोन किन्ने सोध्दै हुनुहुन्छ भने एकदम बजेट छ। दराज.कममा चाहिँ 45,000मा आउँदो रहेछ। भिडियो क्वालिटी पनि राम्रो लाग्यो। सो साथीहरू, भ्लग कस्तो लाग्यो? मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझावहरू केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै खालको भिडियो लिएर आउने गर्छु। See you in the next vlog. Bye bye.
They tell me that I'm never gonna make it. They want me to do something that could make sense. They hate when I keep dreaming I'll be famous, but I don't give a fuck, I'ma keep chasing. I got all this potential that's deep inside of me, but they hate when you're successful because they try to be. They sit there being judgmental because you're trying things, and they just want you to settle and do the right thing. So get a good job, don't slack off. Wake up every morning, make a good impression on your boss. Don't do anything that I wouldn't do. And when you're making money, make sure you don't spend it too soon. Fuck that, I'll do what I want to do. I got a different path from everyone, and that includes you. Who are you to tell me how to live life? In these times it feels like nobody's right, yeah. So I'ma figure out what else we succeed, and then invest all of my time into that and proceed. I need whatever the hell could make me happy, and I don't think you have a clue what could that be. They tell me that I'm never gonna make it.